के भन्नुभयो?
मेयर साहबलाई जिताउने बेला
होइन, मेयर साहबको कट्टर विरोधी हो, उठेदेखिको विरोधी हो म। उहाँको राम्रो कामको लागि समर्थन हो, नराम्रो कामको लागि कट्टर विरोधी हो।
आज के छ? आज तपाईँहरू सडकमा आउनुपर्ने कारण चाहिँ के हो?
यो तपाईँ पढ्नुहोस्, यसमा के लेखिरहेछ? नो भेहिकल जोन इन्टु गरिरहेछ।
लागु भइसक्यो?
लागु हुनेवालालाई खबरदार गरेको हामीले।
के छ न्यु रोडमा यति बेला तपाईँहरूको त काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै भनेर जनताहरूले धेरै बुझ्नु।
त्यो तपाईँलाई लाग्यो होला, हामीलाई न्यु रोडको जात्रा जस्तो लागिरहेछ, हाँडी गाउँ होइन, यो न्यु रोडै जस्तो लागिरहेछ।
वास्तविकता के हो? न्यु रोड रोइरहेको हो?
वास्तविकता के हो भने 2 गते नगरसभा नगर परिषदमा हाम्रा अध्यक्षज्यू लगायत सम्पूर्ण वडा अध्यक्षहरू जाँदा नो भेहिकल जोन गर्ने, टेकुदेखि माथि, न्यु रोडदेखि माथि। तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो नेवारी भाषामा एरिया भन्छ, तपाईँले बुझ्नु होला, तपाईँहरूलाई म भन्छु इन्द्रजात्रा भनेर। त्यो इन्द्रजात्रामा जुन बेला हाम्रो धार्मिक स्वतन्त्र धार्मिक सभ्यतामा हामी बत्ती राख्छौँ, पाल्चा भन्छ त्यसलाई, त्यो राख्ने जुन एरिया हुन्छ कुमारी गणेश भैरवलाई घुमाउने रास्ताले मानिला कुमारीलाई घुमाउने त्यो एरियालाई नो भेहिकल जोन गर्दैछ बालेनले। त्यसको विरोध सविरोध यो सबै स्थानीयवासीहरू आएको हो।
केही समय अगाडि पार्किङमा पनि विरोध भयो, अनि केही समय
यस्तो हो, केही समय तपाईँको प्रश्न गरे अहिले मिल्दैन के, केही समय यो भयो, अहिले यो भयो, तपाईँ के बालेनको पत्रकार हो र भने त्यसरी प्रश्न गर्ने हो? प्रश्न भनेको सिधा हुनु पर्यो, घुमाएर प्रश्न गर्न मिल्दैन।
अहिले चाहिँ न्यु रोडलाई त्यही त जनताले यसरी बुझेका छन् के।
तपाईँलाई एउटा पार्किङमा आयो, म पार्किङको कुरा गरौँ। हामी यहाँको सोबासी, हामी खेलेर हुर्केको, अस्ति पार्किङ हटाउन हामीलाई समर्थन गरेको थियो, तर के हो भने स्थानीयवासी स्थानीय व्यापारलाई घाटा हुनु भएन। अब त्यो पार्किङ निकालेर 30% व्यापार पनि यो मोबाइल रोडतिर छैन है। अब हामी पार्किङको पुरा विरोधी, तर व्यापारीको नाताले यहाँको स्थानीयवासीहरूको रोजीरोटी चाहिँ छिन्नु भएन। अब कमसेकम 10 मिनट भए पनि किन्न जानलाई, किनेर फर्किनलाई पार्किङको सुविधा दिनु पर्यो। तपाईँ 10 मिनट होइन, 2 मिनट तपाईँ रोकेर हेर्नुहोस्, नगर प्रहरीहरू, बालेनका प्रहरीहरूले समात्न आउँछ। हामी त्यसको विरोध हौँ, एकदमै समस्यामा छ नि।
ठुलो समस्यामा छ यति बेला न्यु रोड। म त्यही कुरामा आएँ, अघि मैले भनेकै कुरामा न्यु रोडको पार्किङको विषय भन्नुभयो, फुटपाथको विषय भन्नुभयो, अहिले फेरि यसरी नो भेहिकल जोनको कुरा छ होइन।
हजुर,
यो विषयमा चाहिँ किन धेरै विवाद भइरहेको छ भन्नु खोजेको पक्ष।
यो तपाईँको प्रश्न यो बालेनलाई सोध्नुहोस्, यो स्थानीयवासीहरू किन गराउँदैछ, नो भेहिकल जोन किन हुँदैन भन्दैछ, पार्किङको विषयमा किन हुँदैन?
तपाईँहरूको
म एउटा नगरपालिकालाई प्रश्न गर्छु, योभन्दा पहिलाको मेयरलाई पनि अहिलेको मेयर पनि तपाईँलाई थाहा छ नि, राज्य व्यवस्थाले प्रधानमन्त्रीले एउटा सिग्नेचर गरेपछि त्यो सबै सर्टहरू अर्को प्रधानमन्त्री आउन पनि लाग्छ।
हो।
पुरानो नगरपालिकाको मेयरले गरेको यो नगरपालिका यो मेयरले पनि जिम्मेवारी लिनुपर्छ। हामीले यहाँ पार्किङ हटाउँदा पार्किङ हुनुपर्छ, किन समय अवधि भएर हुनुपर्छ, समय छोडेर हुनुपर्छ भने यही तपाईँको 22 वटामा पर्छ। नगरपालिकाको जग्गामा हामीले पार्किङ गर्नुपर्छ व्यवस्थित रूपले। भेहिकल त्यो जुन तपाईँ ट्रेमा राखेर भेहिकल हुनुपर्छ भन्दा भन्दै योभन्दा अगाडिको मेयर साहबले त्यहाँ बिल्डिङ बनाउनु भयो, अनि बालेन आएर यहाँ यस्तो हेर्ने बेला यो म भड्काउँछु, यसलाई रोक्छु भन्ने व्यक्ति अब त्यहाँ बिल्डिङ बनिसक्यो।
रोकिएन।
अर्को एउटा कुरा, यहाँ जति पनि बिजनेसम्यानहरूको यो भनेको ठाउँ एक आना जग्गाको 10 करोड पर्ने ठाउँ है, चान्चुन होइन 5 करोड पर्ने ठाउँ, यो जग्गामा बिल्डिङ बनाइरहेछ। व्यापारीहरूले बिल्डिङ बनाउँछन् व्यापार गर्नलाई, अन्डरग्राउन्ड गर्छन्, तर अन्डरग्राउन्ड चाहिँ अन्डरग्राउन्ड पार्किङको नाममा अन्डरग्राउन्ड सबै खाली गर्न लगायो। अनि आफूले चाहिँ त्यत्रो धेरै धेरै रोपनीमा बिल्डिङ बनाउँदा चाहिँ अन्डरग्राउन्ड गर्न पर्दैन महानगरपालिकाले। हाम्रो महानगर मेयरलाई मात्रै होइन, महानगर सपरिवारलाई हाम्रो चेतावनी हो, हाम्रो औँला हामीले उठाएको हो। तपाईँले बनाएको घरमा किन पार्किङ गर्नु भएन? जनताको घरमा चाहिँ खाली गर्न आउनु मिल्छ?
भनेपछि न्यु रोडवासीहरूको हकहितको लागि काम भएन महानगरबाट।
अब भएनै त के भनौँ, कुनै राम्रो काम भएछ, अब नराम्रो काम त एउटा भनिहालौँ न। उहाँ जितेपछि सार्वजनिक शौचालय बनाउनु भनेको थियो नि उहाँ, तपाईँले लेख्नु भएको छ एउटा शौचालय सार्वजनिक गरेको है, अनि शौचालय बनाउनु पर्छ कि पर्दैन?
छैन।
टुरिस्ट आउँछ यहाँ 1000-1200 तिरेर, म पाइपमा मुटेर जाने हो। पहिला तपाईँ नो भेहिकल जोन पनि हामी पनि साथ दिन्छौँ, तर हुनु पऱ्यो, त्यसको लागि क्राइटेरिया मिल्नु पऱ्यो। नो भेहिकल जोन एकैचोटि गर्न आउने हो, एकैचोटि दसौँ करोड जाने घरमा होमस्टे गरेर सोच्ने हो, त्यसको लागि पूर्वाधार तयार पार्नु पर्दैन, जनता जनार्दनसँग स्थानीयसँग सोध्नु पर्दैन, उहाँले सोधेको अवस्था छैन।
उसो भए जनताहरूसँग समन्वयनको कमी देखियो मेयर साहब।
एकदमै देख्यो, जनतासँग मात्रै होइन भने आफ्ना वडाध्यक्षसँग पनि समन्वय नगरेको देख्यो नि त यहाँबाट।
त्यही त, यहाँ त घम्सा घम्सी देखिन्छ।
होइन, यो त घम्सा घसीमा पऱ्यो भने हामी ज्यान दिन छोड्दैनौँ। तपाईँलाई एउटा अवगत गराइदिउँ, आजभन्दा 4 वर्ष अगाडि गुठी विधेयक आन्दोलन गरे योद्धाहरू हौँ हामी।
4 लाख मान्छे उतारेका योद्धाहरू हौँ। हाम्रो सभ्यता र हाम्रो संस्कारमा कसैले आउन सक्यो भने हामी बाँकी राख्दैनौँ।
अब के हुन्छ त यो नो भेहिकल जोन त लागू भएको छैन, प्रस्ताव आउँदैमा अब यति बेला चाहिँ तपाईँहरू उत्रिनु भइसक्यो मैदानमा।
हेर्नुहोस्, म एउटा तपाईँको राजनीतिक कुरा गरौँ है। अब हिजोसम्म 2 वर्षसम्म मेयर बालेन शाहलाई एमालेको कङ्ग्रेसको बहुमत भएर पनि हरेक चिजमा साथ दिएको थियो। हेर्नुहोस्, यो कुरा चिन्काजीले पनि बोलिसक्यो। अब उहाँले कसैको नसोधिकन नगरपालिकामा म mayor, I am a hero, one man army भनेर जुन सोच ल्याउनु भएको छ, यस्तै गर्यो भने अब उहाँको जनताको ऐटमा भएको हरेक चिज, हरेक बिल फेल हुन्छ। फेल भयो भने बालेन निकम्मा हुन्छ।
हाई हाई छ भन्छ नि त जनताले, सबैले राम्रो
अब यो युट्युबे तपाईँहरू जस्तो युट्युबरले चाहिँ हाय गर्ला, स्थानीयसँग सोध्नुहोस् न, या 10 जनासँग सोध्नु, एकजनाले पनि हाय गर्दैन। किन हाय गर्नु? उहाँले गर्नु पऱ्यो नि जनताको लागि काम। जनतालाई कामै नगरेर एउटा बाटोमै शौचालय नबनाउने मेयरलाई हामी हाय गर्छौँ र?
निःशुल्क शौचालय गरेका छौँ भन्छ नि त यति बेला हल्लै हल्ला।
तपाईँ देखाउनुहोस् न एउटा, म मान्छु, म राजनीतिक छोडिदिन्छु। तपाईँ भन्ने यो प्रेस छोड्ने हो, देखाउनु सक्नुहुन्छ न्यु रोडमा कहीँ निःशुल्क?
महानगरभित्रका पेट्रोल पम्पहरूमा निःशुल्क शौचालय, रेस्टुरेन्टहरूमा दिएको छौँ भन्छ।
अब तपाईँ यहाँ पहिला न्यु रोडमा देखाउनु शौचालय, तपाईँको कुरामा आउँछु।
अब के छ अब तपाईँहरूको गुनासो?
हिजो यहाँ सुन्नुहोस्, हिजो सार्वजनिक शौचालय ज्योति ग्रुपले बनायो, ब्याङ्कले बनायो। तपाईँ अहिले यहाँ ठुलो रेस्टुरेन्टमा खाना जानुहोस्, शौचालय गर्नुहोस्, तपाईँ सिधै गएर पिसाब फेर्न तपाईँ छैन भनेर घोक्राएर आउँछ। तपाईँले त्यहाँ 500 रुपियाँको खाना पऱ्यो अनि मात्रै शौच गर्न मिल्छ। जनताले चाहेको त्यो होइन, निःशुल्क निस्फिक्री दिशा पिसाब गर्नु पऱ्यो, मान्छेले खाएपछि शौच गर्नुपर्छ नि, त्यो गर्नु पऱ्यो भनेर हामीले कराएर हो।
यही हो तपाईँहरूको मुद्दा नै, विषय नै यही हो।
स्थानीय अझै भनौँ काठमाडौँमा विकास गर्न पुग्यो के प्रभु, यो त मल्लकालीनदेखि विकास भएको ठाउँ। अब व्यवस्थित गर्न, व्यवस्थित भनेको बुझ्नुहुन्छ कि हुन्न इन्जिनियर साहबले, मेयर साहबले? व्यवस्थित गर्ने नयाँ केही संरचना यहाँ आवश्यकता भएन। नभए बाहिर एउटा न्यू काठमाडौँ भनेर खोल्नु, त्यहाँ विकास गर्न जाँदा हाम्रो यहाँ यो न्यु रोड, यो काठमाडौँमा विकास गर्न पुग्यो।
नो भेहिकल जोन हुन्छ। अब यो चाहिँ यहाँ तपाईँहरूले लागू गर्न दिनुहुन्न, यसको मतलब यहाँ
लागु गर्ने हो, झन्डा सबै आइसक्यो, हुँदैन भनेर म एकजनाले भन्ने हो र बालेनले भनेर हुने हो र?
फुटपाथको कुरा के छ? फुटपाथ बनाउने कुरामा के छ तपाईँहरूको दिक्कत?
अब फुटपाथ त अहिले चलिरहेको छ नि त। उहाँ फुटपाथको विषयमा एउटा बोलौँ है। उहाँले अस्ति के गर्नुभयो भने सेक्सुअली ह्यारेसमेन्ट भयो अरे, पाकेट माऱ्यो अरे। म बच्चादेखि जन्मेको देश ठाउँ यो, यदि यो फुटपाथमा सेक्सुअली ह्यारेसमेन्ट भयो या पाकेट मारेर भयो भने उहाँ प्रहरी दाईहरू पछाडि छन्, यहाँबाट दुई पाइलोमा जनसेवा छन्। कतिवटा उहाँले रिपोर्ट हेर्नुभयो, सेक्सुअली ह्यारेसमेन्ट कतिवटा भयो त्यहाँ रिपोर्ट भयो, कतिवटा पाकेटमा दिनमा कतिवटा भयो, त्यो आधारमा जाउँ न। उहाँलाई च्यालेन्ज हाम्रो, यदि सेक्सुअली ह्यारेसमेन्ट त्यो जनसेवामा 10वटा छ भने अहिले नै हामी यो फुटपाथ होइन, यो मान्छे हिँड्ने ठाउँमा अहिले नै बनाउँछु होइन भनेर त उहाँले कुरा त सुन्नु पऱ्यो नि। कानुनी राज्यमा कसैलाई के भन्यो भने पहिला उपचार कहाँ खोज्न जाने, प्रहरी दाजुभाइ कहाँ खोज्न जाने भने प्रहरी दाजुभाइ कहाँ चाहिँ सेक्सुअली ह्यारेसमेन्टको रिपोर्ट छैन, प्रहरी दाजुभाइहरू कहाँ चाहिँ पाकेट माराको रिपोर्ट छैन भने कसरी मान्ने उहाँको कुरा? उहाँ त मनगन्टे कुरा गर्नुहुन्छ, एकजना इन्जिनियर हो, मनगन्टे कुरा गर्नुहुन्छ।
काम छैन उसो भए।
तपाईँ हेर्नुहोस्, काम त धेरै इन्जिनियर मभन्दा धेरै पऱ्यो भने धेरै काम नभएको भए उसले 60,000 मतबाट कहाँबाट ल्याउँछ?
अनि देशका 3 करोड जनताले यति बेला बालेन राम्रो भनिरहेको।
हो, देशका 3 करोड जनताको मेयर होइन यो, काठमाडौँको मेयर हो के, काठमाडौँको जनताले भन्छ।
काठमाडौँमा पनि तपाईँका भनौँ न अब पार्टीले भनौँ, पार्टीका कार्यकर्ताहरूले चाहिँ पेले दबावमा राखे भन्छन् नि।
मैले तपाईँलाई यो अघि नै उत्तर दिएँ, तपाईँको दिमाग छ कि छैन? हिजो 2 वर्षसम्म बिना कङ्ग्रेस कम्युनिस्टले बिना अवरोध गरिकन हरेक बिल पास भएको होइन र भने नगरपालिकामा अहिले किन भएन, अब किन हुँदैछ, त्यो उहाँले विचार गर्नु पर्यो। एउटै प्रश्न भयो भाइको,
तपाईँहरूको स्थानीय जनप्रतिनिधिको कोअर्डिनेसन अलिक कम देखियो नि त। यो तपाईँहरू
होइन भाइलेन्टको कम देख्यो, स्थानीय जनप्रतिनिधिको कसले त्यसको सरसल्लाहले त हामी यहाँ आउँदैछौँ, हामी विरोध गर्दैछौँ नहुने चिजमा।
होइन, स्थानीय जनप्रतिनिधिले त समन्वयन गरेर तपाईँहरूको समस्या लिएर केन्द्रमा जाने हो नि त, जनतालाई सडकमा उतार्ने होइन नि त।
केन्द्रमा बालेनले कसैको कुरा सुन्छ, केन्द्र सरकारको कुरा सुन्दैन। केन्द्र सरकार तपाईँ सिंहदरबार जलाइदिन्छु भन्ने मान्छेले कसैको कुरा सुन्ला? के भनेको त्यो?
भनेपछि न्यु रोडवासीहरूको हकहितको लागि अहिलेसम्म महानगरले काम गरेको छैन।
न्यु रोडवासी मात्रै होइन, यसलाई यहीँले भन्छ, यहीँले भनेको यो हाम्रो नेवारहरूको सबै, त्यसलाई के पऱ्यो भने हामी आउँछौँ, न्यु रोड मात्रै होइन।
योभन्दा बढी चर्किन्छ।